Guys, good morning. अहिले चाहिँ बिहान 7 बज्यो। हामी उठेर रेडी भएर अब मम्मीको समाधिमा जाँदैछौँ होइन। त्यहाँ अब हामी सरसफाइ पूजा आजा गरेर फेरि हामी लाग्नेछौँ अर्कै गन्तव्य, अर्कै ठाउँमा। त्यस्तो छ, सबैजना रेडी भइसक्नु भएको छ। के हो गरायो? मम्मी, हामी आउँदैछौँ मामा तपाईँलाई भेट्न।
सबै पिल्साएर हुन फालिदिउँ कि हो नि?
वरिपरि चाहिँ अनि त्यसबाट पर्दैन।
कति राम्रो फुल यहाँनिर। हाम्रो स्वागतको लागि मम्मीले फुलाइदिनु भएको चार थुङ्गा फुल।
त्यो वरिपरिको हातले नभेटेको हातले अलिअलि उ गर्नु है।
राम्रो छ।
हातमा उयो पस्छ है, उ गरेर।
हो, त्यो अलि।
हेर्दै गर्नु।
यसमा बिन लाउन अलिक टाइम लाग्ने रहेछ।
हातमा पर्छ है बहिनी, हातमा पर्छ है त्यो।
त्यति नराख्नु।
त्यो त बाहिर जान्छ क्या। त्यो त बाहिर त पछि कत्रो ठुलो हुन्छ नि।
कत्रो थियो पोहोर हामी आउँदाखेरि है।
यो त जरै काटेर उखेलेर मात्रै फाल्दा मात्रै
त्यो पनि सानो जरा आइहाल्छ।
आइहाल्छ।
मम्मीको आत्माले शान्ति पाओस्, जहाँ जस्तो अवस्थामा पनि वैकुण्ठमा बास होस्, भगवान्को प्यारो भएर बसेको होस्। कहीँ कतै अब कसैको जिन्दगीमा आत्मा भरिएको रहेछ भने सुखी र खुसी होस्, आमालाई दुःख नहोस्। दुःख त कति गर्नुभयो कति गर्नुभयो। ल, मम्मीलाई पानी चढाउँ है त। सबैले पानी दिने हो कि? यसरी गर्दा पनि हुन्छ।
फुल चाहिँ भएर चढाउनु।
चढाउनु त भइहाल्यो नि अब।
पानी गरेर।
लाइटर खोइ, कसले बोकेको लाइटर?
यस्तै हो।
लाइटर।
यसको शान्ति मिलोस्।
मान्छेले अब
होइन, खोइ लाइटर?
हाम्रो कामना।
हुन्छ र थाहा छैन।
के गर्ने, मरेपछि कहाँ पुगिन्छ, के हुन्छ थाहा हुँदैन। त्यही पनि।
उहाँहरूको आत्मा त रहिरहन्छ, अनि उहाँहरूको आत्माले शान्ति पाओस् भन्ने कुरो।
हाम्रो प्रार्थना।
हजुर। उहाँहरूको आत्माले शान्ति पाओस् अनि हामीलाई पनि उहाँले आशीर्वाद दिइराख्नु कि।
आत्मै भरिएको रहेछ भने पनि सुखी आत्मा होस्।
सुखी भएर आत्मामा उहाँको बास होस्, हाम्रो प्रार्थना त्यही छ।
भन्नु नजानेको होला, जेसुकै भए पनि पितृको आत्माले शान्ति पाओस्।
भएको होइन, यहीँ चढाउँदा हुन्छ, यहीँ चढाउँदा एकदम गजब।
जुरेको रहेछ, ल तै चढाइदिए।
गजब हुन्छ।
तै चढाइदिए, तैँले नै भाँचिस्, तँलाई उ गर्नु जुरेको रहेछ।
बुझ्यौ? पानी त देऊ, पानी।
राख
हो, त्यो राखेर ढोक न। हो, गुड, गुड।
मलाई आशीर्वाद दिनु भन।
कोकुमको आशीर्वाद लागोस्।
दिनुहुन्छ, दिनुहुन्छ।
अहिलेसम्म लागेको छ।
उहाँले जति आशीर्वाद दिनुहुन्छ हामी लागिरहेको छ नि।
त्यही त। सोचेको चिताएको पुगोस्। पितृको आशीर्वाद सधैँभर लागिरहोस् हामीलाई। मेरो पैसा पनि थियो त्यहाँनिर। लु, पैसा पनि सबैले चढाऊ। एक मुष्टमा राख्दा हुन्छ होला है पैसा, किन उ गर्नु है? सबैले छौँ न लु। लु, सबैले छौँ लु। अब ज्वाइँहरू पनि आउनु। अब यो के भन्छ, सबैले अब यो गरेको कमाइ खाने कमी त भएन, त्यही पनि अब सयको सामान राख्नु पर्थ्यो है।
छैन।
त्यहाँ उमा मेरो त्यहाँ पर्सभित्र छ के।
यहाँ छ, यहाँ पनि छ मामा, यहाँ
त्यहाँ एकै ठाउँमा उ गरिदिउँ न है।
लाग्दैन।
कतापट्टि राखिदिउँ?
दिनु यो
उता पूर्वबाट
शिरपट्टि राख्नु,
शिरमा शिरपट्टि
शिरतिर उता हुन्छ, पूर्व हुन्छ,
शिर चाहिँ कतापट्टि छ मम्मी?
पूर्व शिर, पूर्व यता
उता गरेको
शिरपट्टि राख्नु।
पूर्व
अनि चित्रीहरूको शिर त उत्तरको हुन्छ।
पूर्व
सुन्यो।
एउटा पर लानुपर्छ।
पर ऊ पनि जाने भनेको होइन,
हजुर, दुईवटा छ।
हुन्छ
टाउकैमा भयो त है देब्रे दाहिने यसो।
केही हुँदैन, त्यही हो, त्यही नै हो।
पर्दैन।
अब त्यो
त्यो त माथिल्लोपट्टि चाहिँ दाहिने हुन्छ, हुन्छ भान्जी।
यो अब ऊ धामीहरूले त लाँदा,
आउनु त पूर्व भनेपछि माथिल्लोपट्टि देब्रे होला।
हुन्छ
धामीहरूले ला
हावाले कहाँ
रेकर्ड हुन्छ आफै त।
त्यो म दसैँ
पानी सक्यो,
यो फुले हजुर हो।
पानी छ होइन?
ए हजुर,
अनि चाहिँ समाधि बनाएको थियो, यस्तो बस्दै चढेर आएछ,
पानी सक्यो होइन? झन्
पानी एउटा भाँडा नाना, पानी भाँडामा थियो होइन?
खाइदिएछ कि त्यही झन्डै झगडा गरेर
छ छ भान्जी पानी।
पानी पर पनि लानुपर्छ।
होइन, आत्माले पाउँछ बेचारा।
खाना आत्माले पाउँछ, राम्रो लिने हो, हो नि, जान्छ हो नि, अनि त्यो एकदम राम्रो।
लिन्छ, लिएको यो अब उडेर जान्छ, सडेर जान्छ, बरु कसैले खायो भने।
अनि त्यस्तो गर्नु हुँदैन भनेर सम्झाएको कि पराएको।
अहिले त्यसरी
यो धामीहरूले खाँदा
जसले त्यो धामीहरूले जसले गर्दा पनि हुन्छ, यो केही फरक पर्दैन।
एकचोटि गर्नुपर्छ किनभने उहाँ
हुन्छ, पर पनि लानुपर्छ।
लु अब पर जाने हो हामी।
खोइ त पर जाने जाउँ एकचोटि शुक्रको
कसकोमा ए लु एकचोटि जाउँ त,
मम्मीकोसम्म अब आएपछि त्यहाँ
बाबु हो, बाबु अर्को बाबु पनि देखेको
त्यहाँ पनि कोदालीहरू त लाने होला, कोदाली कचिया हँसिया के गरेर बोक्नु सबैले।
एकछिन पुगौँ न त। ल आशीर्वाद दिनु होला है मेरो नाना सबजनालाई, हजुरलाई
यो त हामी सबै आएको छौँ मामा मम्मीलाई भेट्नु।
आशीर्वाद दिनु होला। त्यो त हामी
भाइ छोडिदिनु त
तल तल ऊबाट जानुपर्छ होला भान्जी।
हुन्छ, त्यतादेखि जानु न तपाईँ।
लु जाउँ।
फुलै होला कि के हो यो? चाहिँ आफै उम्रेको?
त्यो आफै उम्रेको हो
ए आफै उम्रेको। ए
त्यसले चाहिँ जराभित्र उ गर्छ कि भाइ?
काटेर मकिरहेछ,
बाबा आया।
किन नखोलिन अनि
लु हाम्रो यहाँ दाइको मैले सफा गरिसक्यो।
तिमीले त अर्को जुनी
मम्मीको
ए हुन्छ, केही हुँदैन, बिग्रिँदैन,
फेरिसक्नु नै होला जहाँसम्म लाग्छ।
मम्मीको चाहिँ
बिग्रिँदैन हजुर।
पूजापाठ छ भने पनि जसको आत्मामा बसेको शरीरमा आत्मा भरेको छ भने सुखी र खुसी हुनु।
खानु छैन के भन्नु हजुर,
यता यता रहेछ नि टाउको चाहिँ।
यता त माथि म जाउँ।
त्यतै गरिदिउँ है। टाउकैमा त के प्राणी खनाउनु होइन, टाउकैमा त के प्राणी खनाउनु।
यहाँ होइन, यहाँदेखि यहाँ आएर यतापट्टि गरिदिनुहुन्छ हुन्छ।
कुखुराको त अर्को जन्म भइसक्यो होला है मामा?
है भान्जी देखिएको छैन, हुनुभयो होला।
जे होस् अब जहाँ जन्म लिए पनि खुसी सुखी भएको हामीले त्यहाँ प्रार्थना गरौँ, त्यतिको लागि हामी प्रार्थना गर्छौँ सबैले।
चढायो। मम्मीसँग भेट भयो होला, आमा छोराको।
लाइटर कोसँग
भएको पनि होस् हाम्रो प्रार्थना छ।
लु अगरबत्ती पनि बाल्ने काम गरौँ।
बहिनीसँग लाइटर
आउनुहोस् आउनुहोस्।
उडिजान्छ।
दुईवटा लगाउनु, त्यो दुईवटा सुरुमा राख, बाँकी
कता पुग्नु
अहिलेसम्म ठिक छ। अब माथिबाट बाँकी बाँकी चाहिँ माथि राख्नु भन्दा त्यति त होला नि, जति राख्नु
माथिबाट के राख्नु त्यस्तो सबै जलिसक्दैन, सबै जलिसक्दैन क्या।
तलबाट बाटो अप्ठ्यारो भएर, नभए हामीलाई त यही बाटो सजिलो नि, छिटो हो, ठिकै हो, तर अब
छिटो हो नि त यो।
तर उडाउँदैन
बाटो अप्ठ्यारो छ अरे।
हो नाना।
एकछिन मामाले चढाउँदै हुनुहुन्छ नि।
होइन, त्यति
होइन न, ऊ हावाले कहाँ पुऱ्याइन्छ, उता बाँधिदिन्छ।
हो, उ त्यसमा भन्नु, उयो छ भने
नमस्ते गर दादालाई, नमस्ते गर।
काँडाहरूमा त नबाँधिदिउँ हो।
अब हाम्रो यति नै हो, दाइको समाधि पनि सबै सफा गरिसक्यौँ। अब चाहिँ हामी लाग्छौँ घरतिर, अनि त्यहाँ खाजासाजा खुवाएर फेरि अनि जानेछौँ। आलु
कन्टेनर मात्रै रहनु आँटो कन्टेन्ट त।
अनि यहाँ आलु हाम्रो।
हजुर।
तपाईँको हात दिएर सक्यो होला है।
सकिँदैन, कहाँ सकिन्छ?
होइन, कन्टेन्ट चाहिँ म हात दिएर पनि खानु लागेको। यता हजुर यता आउनु लु, मामाहरू दाईहरू लु है। मिठो आलु, यो आलु त पहिले खाएको।
आलु
फुटेको पो मन पर्यो क्या आलु त। यो हाम्रो ब्रेकफास्ट।
अर्ग्यानिक होइन, कसैले मलाई एउटा उसिनेर दिए त कस्तो राम्रो हुन्छ।
मलाई त उयो अचार पनि अझ भोलि
यति भयो, यस्तो चोप्छु, यस्तो हेर होइन, यस्तो चोप्छु एउटा गएर।
Hello hello hello.
मिठो आलु हौ।
खोइ ज्वाइँलाई त अचारै
भाउजू है।
सामान नझार्नुहोस् है, ए झार्नुहोस् है सबैले।
नजानुहोस् है सामान।
खानु पनि गाह्रो छ।
घरतिर कति मिठो हुँदैन भन्थ्यो र मात्रै। बिहान बिहान।
दिएको हुन्छ
छैन, मसँग त चान्चुने पनि
हुन्छ हुन्छ,
बनाएर बोक्नुपर्छ नि।
छैन छैन, मसँग चाहन्छु त।
यसमा चाहिँ केमिकल हुँदैन, यो चाहिँ दबाई नै हुन्छ।
ल कान्छी बस ल, पछि भेट्ने हस्। दाइ छुट्टी राखौँ। 1 गते बजार आउनुहुन्छ? 1 गते बजार आउनु है भाउजू। अ माइली भाउजू, धेरै धेरै धन्यवाद। अनि 1 गते बजार आउनुहुन्छ माथि, आउनु है, आउनु न तपाईँ पनि।
बच्चा बच्चीहरू छ अनि एकजना त छोड्नु भएन नि।
ए ए ल ल आउनु न, त्यहाँ भेट्नुहुन्थ्यो भनेर।
ल ल ल है, आउनु।
ल ल लु, हाम्रो घर हाम्रो लु मिठो खाना खुवाउनु भयो, आलु सबै कुराको लागि धन्यवाद। यो चाहिँ हाम्रो कोकुको घर हो। अब हामी लाग्यौँ।
खोइ बुढाबुढीको ठाका टुको के पऱ्यो मलाई थाहा भएन।
कान्ता, बाई बाई कान्ता,
यो बेन्चीमा कति बसिन्थ्यो, कति राम्रो थियो उको होइन।
यस्तो राम्रो यो अरे हो।
यो बेन्चीको मेमोरी ठुलो छ गाइस, के गर्नु। यो ला यो कति दह्रो थियो यो, त्यही त नि।
कसरी चाहिँ यत्रो खिचेर बनायो होला उतिखेरको मान्छेको कला त भए।
अहिले यस्तो दह्रो छ भने त यो आमामामा, त पुरा सखुवाको टट्टेरिका सबै हो नि, राम्रै हो नि।
यो त ऊ रहेछ नि त, सखुवा रहेछ नि त। यो थामहरू पनि सखुवा जस्तो रहेछ अनि
बुवाले सबै मसाहरूदेखि निकाल्नु भएको।
सखुवा सखुवा रहेछ नि त यिनीहरू त।
हजुर,
thank you मेरो भाउजू।
हजुर, लाख लाख
सखुवा हो।
सफा भएर त यति खबिरहेछ, अर्को भए त उहिले मल्किहाल्थ्यो नि हो नि।
आगो चाहिँ जोगाउनु पर्ने रहेछ यहाँ।
तपाईँले जसरी गर्नुभएको त्यसै गरी बुवाले एउटा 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 मसाहरूको जङ्गलदेखि निकाल्नु
आगो चाहिँ जोगाउनु पर्ने रहेछ यो पराल राखेको है।
हो, यहाँ चाहिँ मैले भनेको आगो चाहिँ अलिकति निकै जाने मान्छे पनि छ यहाँ रहेछ अहिले।
आगो चाहिँ केटाकेटीहरूलाई।
भयो।
बाई बाई जाउँ हल्ला भान्जी
तपाईँहरू सबैजना त के अरे यस्तो रमाइलो लागेको छ कि मलाई, म कहाँ छु र कता पुगेँ मलाई थाहा छैन नि।
है। हाम्रो मामा अहिले हामी चिप्रिङमा छौँ, अब हामी मामाको घर जाँदैछौँ।
आमामा यति रमाइलो हुन्छ।
कसो छ
मामैको
ए बुढा अन्त ए धनियाँ झन् लिएर आउनु त।
ए
सुप छुटेछ मामा।
ए
ए भरे
कम्ती अर्ग्यानिक धन हररको बास्ना आउने। ल धनियाँ। यो चाहिँ हाम्रो पुरानो बाटो हो, मामा घर जाने बाटो हो। उतो बर्को पिपल थियो, यता गइन्थ्यो हिँडिन्थ्यो। अहिले रोडले गर्दा खास माथिबाट हिँडिन्छ। हेर्नु यस्तो खतरा के अरे अनि के उ गर्थ्यौँ, गोठाला गर्थ्यौँ, त्यहाँनिर पौडी खेल्थ्यौँ त्यहाँ।
माछा मार्थ्यौँ। यहाँ माथि हाम्रो धारा थियो, सिमसागी थोरै हुँदैन थियो। त्यो धारामा सबै अलैँची रोपेछ अहिले। बिनालाई पठाएको छु लिन। मामा माइजूको घर हामी आइपुग्यौँ।
आइपुग्नु भयो, लु खुसी लाग्यो।
ए कति रमाइलो, कति दुःख नि।
बस्नु।
सुरुसाल लाने हो त पप्पी चाहिँ, यो लाने कि तँ लाने?
के लाने?
सुरुसाल लाने अरे, सुरुसाल लाने अरे पप्पीहरू।
यस्तो
पप्पी आफै हिँड्नु सक्दैन पप्पी अब।
म त त्यो जाँड खानु कस्तो मन लागिरहेछ।
कति मिठो आलुदम पनि यता यता गर्नु पर्दैन थियो माइजू।
हिजो माइलीकोमा कस्तो यस्तै आलु भोक लागेको थियो, आलु पोलेर खाएको, जाँड खानु मन लागेर, तर अमिलो रहेछ।
अमिलो रहेछ।
त्यो धेर छिपी गएको होला क्या।
सुठुनी त कोदो
तर अब खाने मान्छेहरूलाई चाहिँ खुसीमा सुरुसा सबैलाई करा त, टिप्पाहरूलाई अनि मम्मीलाई।
बोलाउँछु ल। हजुर ओके। माइजूले मिठो खाना पश्चात हामी अब खाना खान लागेको छौँ। यहाँनिर यस्तो छ। लाग्यो 12 बजी अगाडि उठ्यौँ। मामा माइजू मामा अब हामी लाग्छौँ।
हजुर हजुर, होइन होइन, एकछिन बस्नु, आधी घन्टा बस्नु, त्यसपछि जानु।
भेटघाट मिठो मिठो भेटघाट भयो। होइन भयो भयो नै माइजू नै भयो ल भयो भयो नै भयो
मजाले आँगनामा घुमिरहेको
मिठो भातै खाइयो।
भयो
अब त चुस फुस केही पनि नखानु।
अब यसो गरौँ न, आँगनाभरि तक्ते ओछ्याउँ अनि सबजना मजाले बसौँ, छुट्ने बेलामा रमाइलो हुन्छ के।
लु भयो, भात खाए पछाडि अब हुँदैन कि अब
अन्त नि
अनि अहिले नि कहाँ फात्ता फुत्ता तपाईँहरू भन्नु, यहाँ म एक दुईवटा तक्ते ओछ्याउँछु आँगनामा, यस्तो घाम छ, रमाइलो गर्नुपर्छ।
अब नगर्नु, त्यत्रो खाए पछाडि त होस्। अब जाँडासीमा धेरै जोड गर्नु हुँदैन। अब हामी जान्छौँ। यस्तो मिठो खानेकुरा खुवाउनु भयो, धन्यवाद।
भेना भेनाज्यू नजानु हामी।
जाने बेला भएको अरे जाउँ त, लु त त्यसो भए त लु है जाउँ।
यसो गरौँ,
हामी त खाइसकेको, अब खानासाना सक्यो अब।
यता सुन्नु मेरो कुरो, सुन्नु हुँदैन र म कतै गर्नु पर्ने।
होइन ए
होइन त्यस्तो राम्रो फुल ल्याइदिनु जानु गालीको वर्षा।
ए होइन, अब भित्र नपस्नु माइजू, अब एकछिन बस्ने गफ गर्ने, अनि एकछिन गफ गर्ने, अब 12 बजी नहिँड्नु भनेर मात्रै हो।
पमिला रहेछ नाना मुनिपट्टि। होइन, धारा 55मा हिँड्नु भन्ने,
अहिले त होइन, म ध्यानमा दिनु हुँदैन, त्यस कारणले अब
त्यो पनि
त्यो धारा 55मा हिँड्नु कि भन्ने हो।
हामी
खानु बित्तिकै पनि नहिँड्नु भन्ने एउटा चलन छ होइन।
बस्नु भन्दा तपाईँहरू मान्नु भएन, तपाईँहरू जाने नै भएपछि मैले पनि बसौँ भने।
यो चाहिँ गाइस म जन्मेको गाउँ हो है। यो चाहिँ हो नि मेरो घर हो, म जन्मेको, म खेलेको, म हुर्केको ठाउँ है। रमाइलो छ। यतापट्टि हामी वारी अहिले मामा माइजूको घर आएर चाहिँ अब हामी जाँदैछौँ। हाम्रो ग्याङहरू चाहिँ त्यहाँ हुनुहुन्छ। आउँदै 12 बजाउनु भयो, 12 बजाउने गुराँस फुलेको थियो कति मजाको मामा माइजूको घरमा गाइज। अब चाहिँ हामी लाग्यौँ ओह्रालो ओह्रालो त्यो बाटो जान्छौँ। अब कहिले हुन्छ, कुन टाइममा हुन्छ, फेरि म मेरो जन्मेको हुर्केको ठाउँमा आउनेछु।
जुटेकै हो है, सबैजना आउनु जुटेकै हो।
हजुर जुटेको नि यता लक्कीली भाग्यमानीले मात्रै हो।
त्यसरी नभएदेखि आउँदा पाउँदैन थियो।
लै लै पाउँदैन थियो।